बहकिने मनमा आज एउटा विषय लिएर आएका छौँ। एकजना केटी साथीको प्रश्न हो यो। उहाँले लेख्नु भएको थियो, म जनजाति समुदायकी केटी हुँ, 2 वर्षदेखि दलित समुदायको केटासँग प्रेममा छु। मेरो बाबा शिक्षक हुनुहुन्छ, म पनि स्कुलमा पढाउँछु। म अहिले ब्याचलर सकाएर बसेको छु। केटा क्रिस्चियन धर्म मान्छ, उसले एसएलसी पनि पास गरेको छैन, पढाइ छोडिसक्यो। हामी एकअर्कालाई छोड्न सक्दैनौँ, बिहे गरौँ भने घरले मान्दैन, भागेर जाउँ भने फेरि मेरो घरकाले मलाई खोसेर ल्याइहाल्छन् होला। उसलाई पनि अरू जातको केटी ल्यायो भने चर्चमा जान दिँदैनन् रे। यस्तो अवस्थामा के गर्ने होला भनेर सोध्नु भएको थियो। धेरै विचारहरू चाहिँ तपाईँ बहकिने मनको फेसबुक पेजमा नै पढ्न सक्नुहुन्छ। मलाई के भन्न मन लागेको चाहिँ के भने, मुख्य कुरा चाहिँ प्रेम गरेकाहरू आफू खुसी सँगै बाँच्न पनि नपाउने यो व्यवस्था किन छ भन्ने हो। हामीले व्यक्तिगत रूपमा गर्ने प्रयासहरू चाहिँ त्यो व्यवस्था भत्काउनका लागि धेर थोर धक्का हुने कुरा हो। यो प्रेम गर्ने जस्तै रुकुम पश्चिमको जुन रुकुमको नरसंहार भयो, जातकै कारण, अन्तर्जातीय प्रेमकै कारण भएको त्यत्रो 6-6 जनाको हत्या हुने घटना, त्यो पनि अन्तर्जातीय प्रेम यो जातकै कारण प्रेम गर्नेहरूलाई एक हुन नदिने यो व्यवस्थाका कारण हो। मूल कुरा चाहिँ प्रेम गर्ने कसैले पनि सँगै बाँच्नका लागि समाजसँग, परिवार, आफन्तसँग नडराउनु पर्ने दिन कसरी ल्याउन सकिन्छ भन्ने हो। त्यसका लागि विशेष गरी हामी युवाहरूले पहल गर्नै पर्छ। कसरी सकिन्छ त्यो दिन ल्याउन भन्ने बारे हामीले सल्लाह गर्नै पर्छ। त्यो व्यवस्था नल्याउन्जेल चाहिँ व्यक्तिगत रूपमा भए पनि पहल गरिरहनु नै पर्छ। अब जो साथीले यो प्रश्न सोध्नु भएको छ, तपाईँको परिस्थितिमा के गर्ने भन्ने जुन प्रश्न छ नि, त्यसमा चाहिँ म के भन्छु भने दुईवटा अप्सन छ तपाईँको अगाडि। एउटा उसँगै जिन्दगी बाँच्ने विवाह गरेर, अर्को टाढा हुने। सँगै हुने भए धेरै चुनौतीहरूको सामना गर्नुपर्छ, बाहिरी चुनौतीहरू हुन् ती चाहिँ यो समाजवाला चुनौती कि। टाढा हुने भए चाहिँ बाहिरी चुनौतीभन्दा आफैभित्रको चुनौतीसँग सामना गर्नुपर्ने हुन्छ। त्यो भनेको आफैले बुझाउने भन्ने, लड्न त पर्छ नै जसरी नै तपाईँले, कि आफैसँग कि दुनियाँसँग। अब सजिलो बाटो रोज्ने भनेको टाढा हुने हो, तर केही सोच्नै पर्छ किन टाढा हुने। प्रेम गरेको हो, प्रेम गर्नु त गल्ती होइन, के के मिलेन भन्ने कुरा त यो समाज व्यवस्थाले निर्धारण गरेको कुरा न हो। त्यसमा तपाईँहरूको के दोष? तपाईँहरू त एकले अर्कोलाई मन पराउनु भयो, गल्ती त केही गरेकै होइन त। तपाईँहरूको प्रेममाथि भाँजो हाल्न खोजेको त अरूले हो, तपाईँहरूले त अरूलाई केही गरेको होइन। हामी दुईजना सँगै जीवन सुरु गर्न चाहन्छौँ भनेको न हो। तपाईँहरूले गल्ती नै गरेको होइन भने आफै पछि हट्ने किन? पछि हट्ने पनि यस्तो विषयमा कि त्यो त गलत कुरालाई समर्थन गरेको हुन्छ नि, गलत पनि यो समाज व्यवस्था नै, अनि त्यही गलतलाई बाटो छोडिदिनु पर्ने तपाईँहरूले। यो त ठिकै छ हामी रोएरै बसौँ भन्ने भावनात्मक कुरा गरेर मात्र होइन, बरु यो त समाजमा भएको ती जति पनि भेदभाव छन् ती भेदभावलाई साथ दिएको हो। अरूहरूले त्यही व्यवस्था कायम हुनुपर्छ, कसैले दायाँ बायाँ गर्न पाउँदैन भनेर त्यो व्यवस्था टिकाउन लागे जस्तै तपाईँहरूले चाहिँ त्यसको विरोध नगरेर चुपचाप स्वीकारेर त्यसलाई टिकाउन लागेको हो। आखिर तपाईँहरू पनि यो गलत हो भन्ने जान्दा जान्दै त्यही व्यवस्था टिकाउन त लागिरहनु भएको छ पछि हटेर। अब धेरै लम्बेतान तर्क गर्नु आवश्यक नै छैन। दुईजनाले प्रेम गरेको हो, अब सँगै जीवन बिताउन चाहनुहुन्छ, कुरा यति त हो। अब प्रेमलाई विवाहमा परिणत गर्न खोज्दा सबै कुरा ठिकठाक त कसको हुन्छ र? त्यो त मागी बिहेमा मात्रै सम्भव हुन्छ। प्रेम विवाहमा त यस्ता समाजले भनेको जस्तो नमिल्ने कुरा त कति हुन्छन् कति। मैले यो भनेर मागी विवाह ठिक भन्न खोजेको होइन है, फेरि त्यो मागी विवाह त झन् त्यो अर्को जटिल विषय हो। प्रेम विवाहसँग तुलना गर्दा मागी विवाह धेरै कमजोर हो, प्रेम विवाह धेरै यो परिष्कृत पनि हो, यो क्रान्तिकारी कदम पनि हो। विवाह गर्न केटा र केटी तयार हुनुपर्छ, अरू केही चाहिँदैन। त्यो त तपाईँहरू तयार नै हुनुहुन्छ। समाजमा स्थापित मान्यताहरूले चाहिँ के भनिरहेको छ भने विवाह गर्न अरू पनि धेरै कुरा चाहिन्छ। जात उही तहको चाहिन्छ, धर्म, पढाइ, आर्थिक हैसियत, यस्तै यस्तै कुराहरू लगभग उस्तै चाहिन्छ। तर यसो सोची हेर्नुहोस् त, समाजले भनेको यस्तो कुरा नमिल्दा बिहे नै हुँदैन त? किन नहुनु? कतिले गरे कतिले भटाभट भइ नै रहेका छन्। भनेपछि त समाजले विवाहका लागि जे जे चाहिन्छ भनेको छ त्यति चिज चाहिने नै त होइन रहेछ नि त। त्यो त जबरजस्ती लादिएको कुरा पो रहेछ। तपाईँहरू गर्न चाहिँ प्रेम विवाह गर्न खोज्ने अनि त्यसमा सूत्र चाहिँ मागी विवाहवाला लगाउन खोज्ने, अनि कसरी मिल्छ त कुरो? प्रेम विवाहका लागि त जे जे कुरा मिल्नुपर्ने हो त्यो मिलेर नै त प्रेम गरेको तपाईँहरूले। तपाईँहरूले रोपेको आँपको रुख हो, त्यसबाट आँप फल्ने स्योर नै छ, तर समाजले भन्छ कि होइन तेरो यो रुखबाट कटहर नै फल्नुपर्छ। अब तपाईँहरू सोचिरहनु भएको छ कि यो रुखमा आँप फल्दा सबैले हामीलाई दुःख दिन्छन्, बरु हामी रुख नै काटिदिउँ, यस्तै सोचिरहनु भएको छ तपाईँ। अब सोच्नु पर्यो कि आँपका लागि आँपकै बेर्ना रोप्नु तपाईँहरूको गल्ती हो कि आँपको रुखदेखि यसमा कटहर नै फल्नुपर्छ भन्ने अर्को गल्ती हो।
तपाईलाई लाग्न सक्ला कि, तर त्यति सजिलै आँट गरेर सबैसँग लड्न त कहाँ सकिन्छ त। यसमा मैले भन्ने कुरा चाहिँ के हुन्छ भने लड्नै पर्छ त अब के गर्नुहुन्छ, कि आँपको रुख काट्नु पर्यो कि समाजसँग लड्न तयार हुनु पर्यो। हो, यस्तो बेलामा सबैले आँट गरेर लड्न सक्दैनन् पनि। जीवनको यस्तै परीक्षामा त हो व्यक्ति कति क्रान्तिकारी छ, कति विद्रोही छ भन्ने थाहा हुने, नत्र त आम रूपमा सजिलो बाटो त जसले पनि हिँडिरहेकै त हुन्छ। त्यस्तो बेलामा आँट गरेर लडेर प्रेम विवाह गरेर बसेकाहरू पनि नेपालमा टन्नै छन्। आँट गर्न नसकेर भावुक गीत सम्झिँदै धुरु धुरु रोएर बस्ने पनि टन्नै छन्। अब तपाईँहरू कतापट्टिको सूचीमा आफ्नो नाम लेखाउन चाहनुहुन्छ भन्ने त तपाईँहरूकै कुरा भयो। तर एउटा कुरा चाहिँ याद गर्नुहोस्, अहिले जुन अवस्थामा तपाईँहरू हुनुहुन्छ यस्तो अवस्थामा नेपालमै पहिलो पटक तपाईँहरूलाई यस्तो अवस्था परेको चाहिँ होइन। योभन्दा जटिल जटिल अवस्थामा आँट गरेर प्रेम विवाह गर्नेहरू थुप्रै नै छन्। आजको विषयमा अन्तिममा एउटा मुक्तक राख्छु। कार्यक्रम बहकिने मनको अन्तिममा छौँ। म महावीर विश्वकर्मा पनि अर्को श्रृङ्खलासम्मको लागि चाहिँ छुट्टिन्छु। सहज बाटो मात्रै रोजे दूर हुनुपर्छ, मनमा गाँठो पार्दै छुट्न निष्ठुर हुनुपर्छ, जे गर्ने हो मौका छँदै गरिहाल्नुपर्छ साथी, नत्र सधैँ रुँदै बस्न मन्जुर हुनुपर्छ। हस्, जान्छु, अर्को हप्ता आउँछु नि। नमस्कार।